तिमिलाई बोक्न सकेन बहिनी। नमस्कार। आज सामाजिक सञ्जालमा निकै नै चर्चामा रहेको विषयवस्तुलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। सानेपा 8 सल्यानकी 21 वर्षीय कल्पना आचार्यको उपचारको क्रममा मृत्यु भएको विषयवस्तुलाई लिएर सामाजिक सञ्जालमा निकै नै अहिले चर्चा भइरहेको छ। नेपालको सन्दर्भमा विभिन्न क्रियाकलापहरू भइरहेका छन्, घटनाहरू घटिरहेका छन्। कतिपय घटनाहरू घटना हुन सेलाइसकेका छन् भने कतिपय घटनाहरू निकै नै भाइरल पनि भइरहेका छन्। यस्तै एउटा घटना हो सानपा 8 सल्यानकी 21 वर्षीय कल्पना आचार्यको उपचारको क्रममा घटेको घटना। उनलाई हेलिकप्टरबाट उद्धार गर्नुपर्ने समयमै उद्धार नहुँदा उनको मृत्यु भएको छ। यसैबीच केपी शर्मा ओलीको जन्मदिनमा हेलिकप्टरद्वारा नै केक बोकिएको थियो। हेलिकप्टरले केक बोक्न सक्यो, तर एउटा बिमारीलाई जसलाई उपचारको खाँचो थियो उसलाई काठमाडौँसम्म पुर्याउन लागि हेलिकप्टर ल्याइएन, उनलाई उद्धार गर्न हेलिकप्टर पुर्याइएन। यसैबीच उनको मृत्युपछि सिद्धार्थ गौतम उनका दाजुले फेसबुकमा एउटा मार्मिक पोस्ट गरेका छन्। यो पोस्ट तपाईहरूलाई जस्ताको त्यस्तै सुनाउँदैछौँ। सिद्धार्थ गौतम लेख्छन्, उनी मेरी फुपूकी छोरी अर्थात् मेरी बहिनी गत फागुन 4 गते रुखबाट लडेर गम्भीर घाइते भएकी सानपा 8 सल्यानकी 21 वर्षीय कल्पना आचार्यको उपचार काठमाडौँमा मात्र सम्भव भएको र उनलाई हेलिकप्टरबाट मात्र उद्धार गर्न सकिने सल्यान अस्पतालका डाक्टरहरूले सिफारिस गरे। एम्बुलेन्सबाट उद्धार गर्दा बाटोमै मृत्यु हुन सक्ने डाक्टरहरूको भनाइ थियो। यो परिस्थितिको सिर्जनापछि सानपा प्रमुख यो प्रदेशका मन्त्री, प्रदेश सभासद, प्रमुख जिल्ला अधिकारी, केही सामाजिक कार्यकर्ता लगायतले हेलिकप्टरबाट उद्धारको प्रयास गरे। प्रयासस्वरूप सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले उद्धार खर्च बेहोर्ने सहमति भयो। कागजको ओहोर दोहोर र कागजको काठमाडौँ सुर्खेत सल्यानको फन्को लगाउँदै गर्दा बिमारी रुखबाट लडेको करिब 9 घण्टा सकिसकेको थियो। कागज प्रक्रिया पुरा गरी गृह मन्त्रालयमा पुगेको केही समयपछि मन्त्रालयले भनिदियो, अहिले हेलिकप्टर उडाउन सकिँदैन। हेलिकप्टरबाट छोरीको उद्धार गरी छोरीलाई निको बनाउने अभिलाषा राखेका घाइतेका बा आमा नातागोता मन्त्रालयको यो जवाफले निराश भएर रुखबाट लडेकी करिब 18 घण्टापछि राति कल्पनाको दुखद मृत्यु भयो। विडम्बना, सबैले चाहँदा चाहँदै बाँच्ने सम्भावना रहँदा रहँदै पनि राज्यले एउटा नागरिक बचाउन सकेन। राज्यका अङ्गहरू परिचालित हुँदा हुँदै पनि एउटा मिसन पुरा हुन सकेन। तत्काल र निरन्तर गर्नुपर्ने कुरामा पनि हाम्रो राज्य संयन्त्र किन प्यारालाइसिस भए जस्तै देखिन्छ। यी कागजी प्रक्रिया र भनसुन बाहेक नागरिकले तत्काल सेवा पाउने अर्को संयन्त्र तयार गर्नुपर्ने हो कि? राज्य संयन्त्र निर्देशित मात्र देखियो, यसलाई उत्तरदायी र मानवीय बनाउन ढिलो हुँदैछ कि? तिमी यस्तो देश नेपालमा जन्म लिएका थियौ जहाँ केक बोक्ने हेलिकप्टर प्रयोग गरिन्छ, तर बिमारी बोक्न सम्पूर्ण कागज तयार गर्दा नि उडाउन मिल्दैन। माफ गर बहिनी, हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस्। यसरी दाईले आफ्नो बहिनीको तस्बिरहरू राखी मार्मिक लेख लेखेका छन्। यस विषयलाई तपाईँहरू कसरी लिनुहुन्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा जनाउनुहोला।